64-67मा चुनावै लडिन। अहिले अस्ति फेरि वडा अध्यक्षलाई फेरि हारे,
वडा अध्यक्षको निर्वाचनमा जनताले चाहिँ किन नरोजेका छन् यस्तो भ्रष्ट मान्छेलाई?
कसरी रोज्ने? यही लोभी र पापी छन् र त रोज्दैनन् त।
तपाईँ जनताको पक्षमा काम गर्ने मान्छे होइन?
किन नहुनु?
अनि
जनताकै पक्षमा काम गरेर त दुनियाँको धरोटी ल्याएपछि भए, मेरो त धरोटी फिर्ता गरेर बसेमा के फरक पर्छ? अहिले जनताले सम्झ्या छन् नि भित्रभित्र, साँच्चै हो।
साँच्चै हो?
अरूको हल्ला छ, हाम्रो त सल्लाह छ।
त्यसो भए प्रतिनिधि सभामा देख्न पाइन्छ।
बेसरी पाइन्छ, असाध्य राम्रोसँग पाइन्छ।
हामी फेरि भेट्नुपर्छ नि पछि।
किन नभेट्ने? म 72 फेरि बोलाउने आइहाल्छु नि। म त ल मैले चुनाव चाहिँ त्यो रेकर्ड फेरि निकालौँ त भन्न आउँछु। तपाईँको खुबी मसँग इन्टरभ्यू लिनेछ कि त्यो खुबी मेरोमा सारिदिनु भनेर सर्दैन। मेरो जनतासँग अगाडि जाने मेरो खुबी छ कि यो खुबी तपाईँलाई सारेर सर्दैन। रविन्द्रजी हामी जस्ता भेटेपछि दाइ सन्चै आराम हुनुहुन्छ, असाध्य हो।
असाध्यै मिजासिलो मान्छे होइन, सबैसित मिल्न सक्ने मान्छे।
उहाँले त्यसरी मन जित्नु भएको थियो। विद्या त हिजो उहाँ क्याम्पसबाट आएर अहिले आएर खोइ म त त्यसो नभनौँ
जित चाहिँ कसको पोटामा पर्ला? हामीलाई अलिकति त्यो खुल्दुली छ के मनमा,
होइन। जित कस हो पक्का, यो 21 जना मध्ये एकजना हुन्।
जित्ने त एकजना हो कि? अनि
अहिले चाहिँ राप्रपा गाईको पोल्टा पर्छ। आखिर नेपाली काङ्ग्रेस र कम्युनिस्ट त मिलेर खाँदो रहेछ नि त। नखा भएदेखि कारवाही गर्नु पर्दैन। व्हाइट बडी कहाँ गयो? 3800 क्विन्टल सुन कहाँ गयो? नेपाली जनता आज विदेशमा गएर चाहिँ वर्षका 5 लाख जनता बाहिर गएका छन्।
कसले गर्यो सबै थोक? कम्युनिस्टले गरे कि काङ्ग्रेसहरूले गरे कि अरू कुनै शक्तिले गरे कि?
यो दुइटै मिलेर गरे, कहिले काङ्ग्रेसले मनपरी गर्दै गयो, कहिले चाहिँ फेरि दुइटै मिलेर गयो। उसको गल्ती उसले औँल्याउनु नसक्ने, गौले औँल्याउने बित्तिकै दुइटै जाकिने भए।
काले काले मिलेर खाउँ भाले, त्यही हो।
खाम भाले एकदम सही हो। मैले भन्न आएको थिएन, तपाईँले सम्झाइदिनु भयो, धन्यवाद।
त्यहाँ कहिलेकाहीँ राप्रपा पनि मिसियो।
राप्रपाले मिसिएर त कारवाही गर्नुपर्छ भनेका छौँ, हामी पनि कारवाही गर्नुपर्छ भन्छौँ। उहाँ सत्ता जानुभयो, त्यहाँ पनि मिसिएर गएको भए उहाँ पनि जानुपर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको एक प्रजातान्त्रिक पार्टी हो। यसको स्थापना विक्रमसम्म 2047 साल जेठ 15 गते भयो। जेठ 15 एकै दिन पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी गाई र पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी हलोको निर्वाचन आयोगमा दर्ता गरियो। 2065-63को परिवर्तनपछि पशुपति शमशेर नेतृत्वको राप्रपा र सूर्यबहादुर थापा नेतृत्वको राप्रपाले गणतन्त्र र धर्मनिरपेक्षता जस्ता विषय स्वीकार गरे भने कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले संवैधानिक राजसंस्था र सनातन हिन्दू राष्ट्रको लागि क्रियाशील रहँदै 2064को संविधान सभाको निर्वाचनमा समेत सहभागी भयो। मुलुकमा फेरि प्रजातन्त्रवादी शक्तिहरूको एकता आवश्यक देखियो। 2070को निर्वाचनमा कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल 25 सिट सहित मुलुकको चौथो ठूलो राजनैतिक शक्तिको रूपमा उदायो भने उता राप्रपाले 13 सिट प्राप्त गर्यो। त्यसपछि 2074को निर्वाचनमा पनि राप्रपाले सहभागिता जनायो। त्यस यता राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर संवैधानिक राजसंस्था र सनातन हिन्दू राष्ट्रको पक्षमा निरन्तर क्रियाशील छ। तसर्थ आजको कार्यक्रममा हामीले कास्कीको क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा राप्रपाको तर्फबाट उम्मेद्वार भएका रोम बहादुर भण्डारीसँग विचारको विनिमय गर्दैछौँ। कृपया कार्यक्रम हेरेर साथ दिनुहोला। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। बुवाजु, स्वागत छ कार्यक्रममा।
धन्यवाद, मलाई यसरी बोलाएर मेरा कुरा राख्ने मौका दिएकोमा धेरै धेरै हार्दिक धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
आज चुनाव प्रचार प्रसारको काम कस्तो रह्यो?
आज वडा नम्बर 16 बाटुल चौरमा कोणसभा थियो। हाम्रा राष्ट्रिय अध्यक्ष श्री कमल थापाजी आउनुभएको थियो। त्यहाँ कमल थापाजीलाई चाहिँ राखेर एकछिन कोणसभा भयो। राम्रै मान्छेको उपस्थिति थियो। त्यसपछि हाम्रो 12 बजे कार्यक्रम सुरु गर्ने भनेको 12:30 बजेतिर भयो। बिरोटा चोकमा चुनावी आमसभा थियो।
धेरै चाहिँ नयाँ साथीहरूले पनि टिकट लिनुभयो। जुन किसिमले हामीले अनुमान गरेका थियौँ त्योभन्दा त्यहाँ धेरै राम्रो भयो। सबैले ओहो कहाँ हराएको थियो यो गाई भनेर चाहिँ सोधपुछ ज्यादा गरे। ल यो चाहिँ अरूको हल्ला हुन्छ, हाम्रो सल्लाह गर्नुहोस् है भनेर चाहिँ कुरा गरियो र त्यो कार्यक्रम सकेर अनि यहाँ चाहिँ फेवा टेलिभिजनले चाहिँ एकचोटि समय मिलाइदिनु भयो, धन्यवाद। अनि त्यहाँ चाहिँ आफ्ना कुराहरू राख्छु भनेर यहाँ आइपुगेँ।
कहाँ गएको थियो गाई आजसम्म?
आजसम्म गाई कहीँ गएको थिएन, गाई जहाँ थियो त्यहीँ थियो,
वन गएको फर्किएन कि?
वनैमै गएको छैन गाई। गाई वन पठाउने काम धेरैले गरे, तर वनमा बाघले खाएन गाईलाई। गाई जस्ता तस्तै फर्केर आएको छ। 90% जनताले हिन्दू राज्य चाहिन्छ, हिन्दू सनातन हिन्दू राज्य चाहिन्छ, सबैको धर्म बराबर हुन्छ भनेर बौद्धिस्ट, क्रिस्चियन, मुस्लिम, किराँत, लिम्बन सबैले चाहिँ आफ्नो आफ्नो धर्ममा अडिएका थिए। एक थरीले नचाहिने हावा गरे उडाएर, नचाहिने कामहरू गरेर, नचाहिने नचाहिने हल्ला फिजाएर, क्रिया बसिया मान्छेलाई थुतेर मारेर, ए के किन रहेछ कि अपराधी गाई हो भनेर कसैले लखेटेको, त्यस तिनै गाईलाई काटेर पनि अनि काम गरे अरे। मैले प्रत्यक्ष त देखिनँ। त्यसकारण जङ्गलमा गएका थिए होला, तर जङ्गली गाई बाघले पनि तिमी चाहिँ लक्ष्मी माता हो जस्ता तस्तै जाऊ भनेर अहिले फर्काएका छन्। र सबैले अहिलेसम्म कहीँ गएको गाई होइन, सबैले गाई कहाँ गएर रहेछ भनेर खोज्या रहेछौँ। बल्ल अहिले चाहिँ थाहा भयो। हामी जब फिल्डमा गयौँ त्यसपछि अहिले थाहा भयो।
दुध दिन्छ गाईले अब?
गजबले हिजो थारा बस्थे, अब त भक्का भक्क ब्याउने भन्छन्। किन ब्याउने भन्छन् भने त्यो गाईले शुद्ध मान्छे मर्या ठाउँ गौत लगाएर शुद्ध गर्ने, पञ्चामृत खाने, ती गाईले सबैलाई चोख्याउने। 90% 94% ओमकार परिवार भएको ठाउँमा एकैचोटि कसैको राय नबुझिकन एकैचोटि चाहिँ धर्मनिरपेक्ष बनाएर ती गाईको शराब लाएर अहिले देख्नु भएको छैन के के काण्ड भयो। ती म ती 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 काण्डलाई अहिले व्याख्या नगरौँ, अब कुरा गर्दै जाँदा होला। तैपनि अरू सबै कुरा छोडेर अरबभन्दा मन्दिर त भ्रष्टाचारै छैन, अब त्यसो कुरै नगरौँ न। अब त्यो कहाँ कहाँ कति भ्रष्टाचार भयो मैले भन्न पर्दैन, बाबुहरूलाई पनि थाहा छ।
यो सबै लक्ष्मी माताको श्राप हो।
लक्ष्मी माता होइन, हिन्दूले बचाएको, यो पशुपतिनाथले बचाएको देश हो। लक्ष्मी पनि त्यहाँ बडा साँडे बसेका छन्। त्यसकारण त्यो भित्रभित्र त्यो अटाइ नसक्नु अति भएपछि एउटा उखान थियो, तर त्यस्तो शब्द यहाँ प्रयोग नगरौँ। मैले पाप गरेको धेरै वर्ष भयो, मेरो पाप कुर्लिया थिएन भनेर धुरिया बसेर कराएको थियो अरे कि एकजना। त्यस्तै अब कुर्लिया छ, 12 वर्ष पुगेर 13 वर्ष लाग्यो। 12 वर्षमा पाप कुर्लिन्छ भन्थे, 13 वर्ष छोइसक्यो। 46 सालको आन्दोलनले 30 नागिसक्यो। 30 वर्ष पञ्चायतले बरु कति राम्रो काम गरेको थियो भन्छन् नि जनताहरू। अहिले त सही नसक्नु भयो। त्यो सही नसक्नु अब यिनै शान्तवादी मान्छे, यिनै नचलिकन दुध दिने गाईहरूले चाहिँ गरे भने गरे, नत्र भनेदेखि चाहिँ अब अरूले गर्लान् जस्तो लागेको छैन भन्छन् जनता।
दुनियाँमा एकमात्रै हिन्दू राज्यको पहिचान बनाएको नेपालको परिचय एकाएक नामेट कसले गर्यो?
एकाएक नामेट गर्ने यो सबै चाहिँ विदेशीको चाल हो। विदेशीको चाल हुनुको कारण के भन्दा नेपालीहरू अरू परनिर्भर हुन खोज्छन्। परनिर्भरले आफ्नो फाइदा लिनलाई प्रत्येक नेपाली, आज अरू कुरा छोडौँ न, लिपुलेक, कालापानी तपाईँहरूले त सुन्नु भएको छ नि, के त्यो पञ्चायतले बेचेर खाए हो? यी दुइटै अहिले चाहिँ किन उफ्रिएका छन् बल्ल थाहा पाएर, त्यो पनि तलकाल उफ्रिएका छन्, त्यसको विज्ञप्ति निकालेको त केटाकेटी खेले जस्तो छ। त्यसकारण उनीहरूले अब उग्र भएर विरोध, उनीहरूको हुँदो 12 बजे सम्झौता ल्याएका थिए कि 12 बजे सम्झौतामा न राजा फाल्ने सम्झौता छ, न चाहिँ 12 बजे सम्झौतामा चाहिँ के अरे हिन्दू राज्य फाल्ने सम्झौता छ। त्यो 12 बजे सम्झौता ल्याए, र अब यथार्थ कुरो भन्नुपर्दा नेपाली काङ्ग्रेसका केही मानिएका नेताहरूले धर्म छाडिदिए। म राष्ट्रपति भएर मर्ने हो भन्दाले धर्म छुट्यो। अनि त्यसपछि चाहिँ उहाँहरू चाहिँ चुनावै नलडिकन, चुनावै नभइकन मार उग्र गरेर 17,000 मान्छे मार्नुभएको, 82 सिट पाउनुभयो। अनि 82 सिट र ऊ चाहिँ राष्ट्रपतिको ख्वाब देखेपछि राष्ट्रपति घुमाइ फिराइ ल्याएर रामण्डलमा बनाइदिए, उहाँ पनि रित्तुनुभयो। उहाँहरूकै तालतुलले विदेशीले सब डिजाइन गरेका, ती डिजाइन गरेका भन्ने त अहिले प्रमाणित भयो नि त, कालो भनेर लिपुलेखले भएन। म अहिले यो निर्वाचनको सङ्घारमा म बसेको छु, उठेको छु। निर्वाचनको अवस्थामा मैले त्यो माथिल्लो नेतालाई असाध्यै राम्रोसँग यो सुझाव दिन चाहन्छु, तलका कार्यकर्तालाई केही दोष छैन। उहाँहरू त नेताले जे भने त्यही अनुसार गर्नुभयो, बल्ल थाहा पाउनु भएको छ, ओहो हामीले त गल्ती गरेका रहेछौँ क्या त्यति बेला। उहाँहरूलाई सबज कसरी सिकाउने होला? अब त जनताहरू रुष्ट वाचनमा एकचोटि सबज त सिकाउनु पर्यो भनेर। जस्तै हामी अहिले सत्ता आएर के अरे निर्वाचन जितेर मन्त्री परिषदमा जाने होइन, संविधान खारिज गर्ने होइन। हाम्रो त हिन्दू धर्म, सनातन हिन्दू राज्य, सबैको धर्म समान, सङ्घीयतालाई यो सङ्घीयता नेपालमा खप्दैन। तर हिजो एउटा राजाले मनपरी गरेका थिए, के अरे राजाले खान्थे, आज 10 हजारौँ राजाले मनपरी गरेका छन् एउटा संवैधानिक राजतन्त्र। जस्तै बेलायतको, बेलायत पनि राजा चाहिन्न भनेर लखेटे हुन्ने, लखेट्ने मात्र होइन मारेका पनि हुन् नि। 40 वर्षपछि त हो राष्ट्रियता त राजामा मात्रै रहेछ, अरूमा राष्ट्रियता रहन्छ भनेर खोजेर ल्याएर राखे नि जर्मनमा बसेका राजालाई। त्यस्तै यहाँ पनि एउटा थपनाको राजा, वास्तवमा संवैधानिक राजा मान्ने, जस्तै संवैधानिक भनेर सोचिदिने हो भने उदाहरणको लागि मैले अहिले चाहिँ गाई चिन्ह लिएर चुनाव लडेको छु। भोलि बिहान जनताले मलाई चाह्यो भने निर्वाचित गरिदेला, अत्याधिक मतले पनि जिताउन सक्छन्। सबै अहिले आक्रोशमा छन्, सबैको भावना बुझाएको छु, कसैले केही गर्दैन, यिनै बुढापाकाले बरु केही जनता काम गर्छन् कि भन्ने मैले बुझाएको छु। त हामी यदि चुनाव जितेर आइयो भने, आएछौँ भने हामी कस्केली जनताका प्रतिनिधि प्लस 2 नम्बर क्षेत्रका प्रतिनिधि प्लस राज्यका प्रतिनिधि। यो नराम्रो काम गर्नु हुँदैन है। म चुनाव जितेँ, चिन्ह लिएर जितेँ, म त जनताको साझ हो नि त। यहाँ त नेपाली काङ्ग्रेस जिते नेपाली काङ्ग्रेसै काम गर्ने, एमाले के अरे नेकपाले जिते नेकपाकै काम गर्ने, त्यो चाहिँ सुहाएन। जनप्रतिनिधि भनेको साझ हो। अहिले तपाईँ हेर्नुहुन्छ, अहिले नेकपाका चाहिँ अन्यथा नलिउँ, अब फेरि त्यो वडा अध्यक्षको पनि फर्केर म प्रति मन आउला, वडा भेलासम्म गर्न सक्दैन। आउनुहोस् जनताहरू, आउनुहोस्, बसौँ, सरसल्लाह गरौँ, टोल विकास समिति छ, तपाईँ हाम्रो रायले चाहिँ के गर्न सकिन्छ।
जनताका प्रतिनिधि भनिएका सबै राजा जस्तै बनिदिए अहिले, होइन त?
ठुला राजा हिजो त बरु ती राजाको कमसेकम डर भर त थियो। हामी बाटोमा पुलिस देख्यौँ भने त्यो वर्दीलाई मान्छौँ, उनको बिहेभियरलाई मानेको होइन, त्यो वर्दीको सम्मान दिने हो।
व्यक्तिलाई हो।
त्यो वर्दीको सम्मान दियो भने अनुशासनमा हुन्छ। यहाँ धर्म छैन, अनुशासन छैन, भ्रष्टाचार चरम सीमामा छ। अनि त्यसपछि धर्म नभएपछि के हुन्छ? जस्तै म यहाँ आएँ टेलिभिजनमा, मैले सत्य कुरा गरेर जानुपर्छ, यो टेलिभिजनमा रेकर्डेड छ। भोलि बिहान गएर म जनप्रतिनिधि भइसकेँ भने मैले गरेका बाचा बन्धनहरू मैले बिगारेँ भनेदेखि म मात्रै होइन, मेरा दर्शन तानलाई घाटा पर्छ।
धर्म छोड्नु हुँदैन।
धर्म सबभन्दा पहिला बाबुसँग मैले केही पैसा लेनदेन गरेँ, अनि मैले चाहिँ म फलान दिन्छु, दिन दिन्छु तपाईँलाई पैसा, मलाई असाध्यै खाँचो छ, मलाई 3 गतेलाई पैसा दिनुहोस् भनेर मैले मागेर लिएर आएँ। मैले तपाईँले 3 गते दिन्छु भनेका 12 गते दिन्छु है, अथवा 15 गते दिन्छु भने मैले दिन सकिनँ। अनि तपाईँ करायो करायो गर्नुभयो, 15 को हो, अनि 1 महिना भयो पैसै दिनुहुन्न, मैले पैसै फिर्ता गर्दिनँ। अनि तपाईँलाई अति रिस उठ्छ क्या, 15 गते दिने भने पैसा अहिलेसम्म नदिने, तपाईँ के हो त्यो तपाईँको विचार?
के बिहेभियर हो त्यो भएर तपाईँले मलाई भन्नुभयो। भनेपछि अनि मैले के भने, दिन्न त नि तपाईँ पैसा खान्छु, दिन्न, के गर्नुहुन्छ गर्नुहोस्। अब मैले भने, भनिसकेपछि तपाईँ के गर्नुहुन्छ, धर्म सोचेर बोल, तामा तुलसो लिएर सत्य कुरा गरेर बोल, म पैसा लिन्न, तर त तामा ताउलाभित्र बसेर धर्म सोचेर बोल, धर्म राखेर बोल, म 4 जना मान्छे जम्मा गर्छु भनेर तपाईँले भन्नुभयो। म जानु पऱ्यो नि। अब तामाको पैसा लिएर तपाईँ पैसा लिएकै होइन भएर कसम खाँदाखेरि मेरो दर्शन ताललाई मैले पोल्छु भन्ने यहाँ धर्म चाहिन्छ। पहिला पहिला धर्म छ कि छैन? अन्यथा नलिउँ। भोटरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, ब्राह्मण बन्नुहुन्छ, असाध्यै राम्रोसँग पाठ पढ्नुहुन्छ, तर गौदान कति हो भनेर सोध्यो भनेदेखि चाहिँ जति हाल्नुहोस् तपाईँको इच्छा हो। बुझ्नेले त जति हाल्नुहोस् कुरा बुझ्ला, नबुझ्नेले त 17,000 पो हाल्छ कि, 17 पैसा हो नि गौदान त। भने धर्मले खानुहुन्छ। या त कस्ता ठाँटमाटका देखिए क्रियाहरूका गराउने, राजे चाहिँ ठाँटमाटका क्रिया गराउने। हिजो राजाले कोही मर्यो भने के गर्थे, एउटा काटे बाहुन खोजेर लिएर आएर क्रिया बसालेर अनि त्यो बाहुनलाई चाहिँ हात्तीमा बसालेर भयभरका पैसा दिएर देश निकाला गरेर पठाउँथे, डाँडो कटाउँथे भन्थे। अहिले यहाँ त्यही राजा चाहिँ ठाँटमाट देख्नु भएको छ, तपाईँले पनि देख्नु भएको छ, राजे चाहिँ ठाँटमाट। अब भन्न हुँदैन, बेथासार हो, म व्यक्तिगत विरोध गर्न जान्न। कोहीले क्रिया बसालेर खत्त बनायो, कोही क्रिया नबस्ने, अब के भन्नु हो यहाँ भन्दा?
परिवर्तनलाई स्वीकार गर्नु पर्दैन
परिवर्तनलाई स्वीकार गर्ने, तर ठाउँमा रहेर ठाउँमै परिवर्तन। तपाईँ कुन कहाँबाट जन्म लिनुभएको? तपाईँ नेपाली भन्ने कहाँबाट आएको?
भनेको
तपाईँ छेत्रीको छोरो भन्ने कहाँबाट विभाजन भएको? अन्यथा नलिउँ। तपाईँ चाहिँ राईको छोरो हुनुपर्ने, तपाईँ यो रूपमा जन्म लिनुपर्ने, तपाईँ त यहाँ जन्म लिनु भएको छ। तपाईँ यहाँ जन्म लिई त्यो संस्कार नमान्ने, परिवर्तन कति गर्ने भन्ने हुन्छ कि? परिवर्तनमा पुरा चेन्ज हुन्छ र
धरातल बिर्सिनु भएन।
भएन। तपाईँ टोपी लाउनुहुन्छ, नेपालीको चिन्ह हो यो। तपाईँ राष्ट्रिय झन्डा यहाँ राख्नु भएको छ, त्यो राष्ट्रियताको अविच्छिन्न चिन्ह हो त्यो। धरातल बिर्सेर हो। हाम्रोमा वैशाख 1 गते नयाँ वर्ष हुन्छ हो, अनि त्यसपछि विदेशीहरूको पनि फेरि नयाँ वर्ष आउँछ। त्यो नयाँ वर्षमा आफ्नो वैशाख 1 गते बिर्सने, नयाँ वर्षमा चाहिँ गिटार बजाएर ए भएर उफ्रने त भएन नि त। आफ्नो नयाँ वर्ष पनि त सम्झाउनु पर्यो, त्यो दिन धुपबत्ती बाल्नु पर्यो, यो वर्षभरि मेरो लागि राम्रो होस् भन्नु पर्यो। त्यसकारण त्यो संस्कारै बिर्सने होइन। त्यो भित्र जबसम्म रहँदैन, जब अनुशासन रहँदैन, अनुशासन नरहेपछि धर्मले अनुशासन राख्छ। धर्म छोडा भन्ने चलन छ नि, नामै त धर्म छोडा, अन्यथा फेरि अर्कोलाई म हान्न चाहन्न। धर्मै छोडेपछि उसको के धर्म छ? मैले एक दुईटा उपमा पनि थाहा पाएको छु, तर अहिले म भन्न चाहन्न।
धर्मै छोडेपछि मानवत्व नै हराउँछ हैन?
त्यो त निश्चित हराउँछ। तपाईँको एउटा कुरा, तपाईँको जात, मेरो जात, अरूको कसैको पनि जातलाई पनि दोष दिएको होइन। जोसुको पनि हामी मानव हौँ। हाम्रो तपाईँको पनि काटे रगत आउँछ, मेरो पनि काटे रगत बराबर छ। तर असभ्य बनायो भने त्यसलाई शिक्षा दिने हो, तपाईँ यस्तो नगर्नुहोस्। कसैले बाटोमा बेसी रक्सी खाएर बाटोमा लड्न हुँदैन भनेर जान्दैन भने त्यसलाई शिक्षा दिने हो, तपाईँ यसरी बाटोमा नलड्नु। अरू तपाईँका संस्कार पनि, तपाईँको सन्तति पनि यही बानी सिक्छन्, तपाईँहरू नलड्नुहोस् भन्ने हो। एक दिन भन्ने हो, दुई दिन भन्ने हो, तिन दिन भन्ने हो, अति भएन भने उसलाई कारबाही गर्नु जस्तै अहिले बनाएको छैनन्। साह्रै रक्सी धेरै खायो भने केमा लहर राख्ने भन्छन् नि, साह्रै चाहिँ गाँजा खाएर चाहिँ त्यो के तान्नेहरूलाई पनि लहर एक ठाउँ राख्ने, सुधार गृहमा लहर राख्ने।
सुधार गृहमा
त्यो अति भइसकेपछि लास्टमा मात्रै लाने हो। एकचोटि त भगवान्ले पनि क्षम्य गर्छन्,
मान्छे भइसकेपछि सामान्य गल्ती हुन्छ।
हुन्छ, तर गल्ती कति गर्ने भन्ने हुन्छ कि कति गर्ने गल्ती। त्यसकारण चाहिँ अब मैले मेरो प्रसङ्गमा भनिहालेँ, पहिला मेरो उद्देश्य के हो, म अहिले जनप्रतिनिधि हुन खोजेको छु। म जनप्रतिनिधि भएर एक नम्बर धर्म जोगाऊ, सनातन हिन्दू राज्य कायम हुनुपर्छ। बाहिर जाँदाखेरि कहाँबाट आयो, where are you coming from भनेर सोध्यो भने म नेपालबाट। नेपालीत्व भनेको को हो? हिन्दू राज्य हो।
पहिलो एजेन्डा भनेको धर्मको संरक्षण गर्ने, धर्मलाई जोगाउने।
संरक्षण गर्ने, जोगाउने, धर्मलाई जोगाउने, हिन्दू राज्य कायम गर्ने। हिन्दू राज्य भनेको नेपाल मात्र, संसारमा नेपाल हो।
हिन्दू राज्य नै किन चाहियो र?
हिन्दू राज्य धर्मको लागि चाहियो। मैले बारम्बार भने धर्मको निमित्त चाहियो। हिन्दुत्व हाम्रो यहाँ ऋषिमुनिहरू जन्मेका हुन्। कश्यप ऋषिको जन्म यहीँ काशीमा भएको हो।
त्यो त कसैले भन्नुपर्छ र सबैलाई थाहा छ त।
अनि सबैलाई थाहा छ, जानकारी गराउनु पर्यो नि, भित्र राखेर त केही पनि थाहा हुँदैन। आज बिहान तपाईँको स्टुडियोमा आएको थिएँ, नारायण पण्डितको, नारायण पोखरेलको यति मिठो चाहिँ ऊ आइराखेको थियो, भजन होइन उनको भाग के प्रवचन अति मिठो आएको।
हो, भजन आइराख्या, प्रवचन प्रवचन
त्यो प्रवचन अरूलाई पनि सुनाइदिने भने उनको त स्मरण गरिराख्छन् नि। सीमित यही स्टुडियोमा मात्र चाहिँ बजेर अरूले पनि थाहा पायो भने हेर्नु त पर्यो,
भनेको हिन्दू धर्मको संरक्षणका निमित्त हिन्दू धर्म सापेक्ष मुलुक बन्नै पर्छ।
बन्नै पर्छ, एकदमै बन्नुपर्छ। हिन्दू धर्म सापेक्ष मुलुक बन्नुपर्छ। र यी रजौटाहरू चाहिँ हजारौँ रजौटा हुनुहुन्न, संवैधानिक राजतन्त्र रहनुपर्छ। किन रहनुपर्छ? मैले दोहोऱ्याएर म अहिले पनि भन्छु, हिजो पनि भनेको थिएँ। हिजोको अवस्थामा तपाईँको घरमा तपाईँलाई कसैले केही गरिदियो भने, मलाई कसैले गरिदियो भने रुवाबासी हुन्छ। घर छोडेर हिँड्दाखेरि हाम्रो आँसु झरेका झरै हुन्छन्। तर ठुलो छाती भएका मान्छे, नामै चाहिँ राज खानदान भनेको त्यस्तोलाई भनिन्छ भन्छु मैले। ज्ञानेन्द्र सरकारलाई दरबारबाट चाहिँ निक्लनुपर्छ भन्दाखेरि पत्रकार सम्मेलन गरेर हाँसी हाँसी मेरो नासो राख, तपाईँहरूको नासो तपाईँ राख्नुहोस् शिरपेच, तर चाहिँ राष्ट्र र राष्ट्रियताको निमित्त काम गर्नुहोस् भनेर छोडेर जानुभएको थियो हाँसी हाँसी। त्यसकारण राजनीति गर्दाखेरि पनि राजनीति गर्ने एउटा केही सिकेकोले चाहिँ केही सिकाउँछ, जसले आफूले सिकेको छैन अनि उसले के सिकाउँछ। जस्तै सुरुवात मलाई चाहिँ राजनीतिमा कसरी म आएँ, म पहिला चाहिँ शुक्रराजको म प्र हुँ, शुक्रराज प्रावि स्कुलको म प्र थिएँ। म खोरो खोरो त्यो बाटो गइराखेको थिएँ। अनि मलाई चाहिँ त्यहाँ चुनाव रहेछ, बाटोमा पर्थ्यो त्यो थिएँ म सुरुमा, म प्र थिएँ।
शिक्षण पेसामा हुनुहुन्थ्यो सुरु,
अनि त्यहाँबाट चाहिँ त्यो बाटोमा गइरहेको चुनावको चाहिँ कार्यक्रम गर्नलाई पोलिङ अधिकृत भन्थे त्यो निर्वाचन अधिकृतहरू।
कति सालतिर हो त्यो कुरा?
2028 सालमा म 24देखि 28सम्म प्र थिएँ। 2028 सालमा त्यहाँ चुनाव गराउनु भनेर गएर निर्वाचन अधिकृतहरू। अनि गइराखेको बेलामा अनि त्यहाँबाट चाहिँ मेरो मनमा कता कता छोयो, म यतिको पढे लेखा मान्छे, मेरो बुवाले केही सामाजिक काम गर्नुभएको, म यो मास्टर भएर मात्रै के ठिकै छ ल, अब म पनि राजनीति गर्छु, अब जे होस् प्रधान पञ्चमा लड्छु भन्ने मेरो मनमा आयो ऊ बेला।
ऊ बेला।
त्यो आएको पनि म असाध्य अहिले पनि स्पष्ट रूपमा यहाँलाई भन्न चाहन्छु, म देखाएको कुरा भन्छु, मेरो उमेर गइसके पनि चर्कै स्वरमा बोल्छु, त्यो बानी नै भइसक्यो। तर चर्को स्वरमा बोलेर त्यसलाई रिसाउने भयो, रिसायो भने पनि एकछिनपछि मेरो बानी यस्तै हो बाबु, अन्यथा नलिनु भनेर सम्झाउँछु म। त्यति बेला पनि त्यस्तै, तर त्यसरी नै म हिँड्थेँ। र मलाई चाहिँ कता कता राजनीतिमा पिन्च गर्यो। किन राजनीतिमा पिन्च गर्यो भने त्यो बेलामा केही केही हाम्रामा चाहिँ 5-6 क्लास पढेका यस्तै यस्तैहरू चाहिँ अब राजनीतिमा चाहिँ हुम्मिएको त होइन, म पनि बाउको चाहिँ बिडो त धान्नै पर्छ, ठिकै छ भनेर चुनाव लड्छु भनेर कसिएँ। अनि त्यसपछि मैले दरखास्त हालेँ। दरखास्त हालेपछि दाबी विरोध भयो। यहाँ त दाबी विरोध भएको छैन, भोलि पर्सि के हुन्छ मलाई थाहा छैन। दाबी विरोध भयो। दाबी विरोध भइसकेपछि अनि निर्वाचन अधिकृतले ऐनमा यस्तो लेखिएको भए तापनि, नियममा यस्तो लेखिएको भए तापनि निर्वाचन ऐनमा सो उल्लेख नभएको हुनाले उहाँ चुनाव लड्न पाउनुहुन्छ भनेर निर्णय गरेपछि म चुनाव लडेँ।
तपाईँले प्रभावबाट राजीनामा नदिकन जानुभयो?
प्रहबाट राजीनामा दिएँ, स्वीकृत भएको थिएन हगि। स्वीकृत भइसकेपछि अनि त्यहाँबाट मैले बल्ल दरखास्त दिएँ। दिँदाखेरि 2028 को दफा 30 मा, शिक्षा नियमावलीको 2028 को दफा 30 मा के थियो भनेदेखि कुनै पनि विद्यालयको थायी शिक्षक वा कर्मचारीले राजनीति गर्न चाहेमा 6 महिना अगाडि राजीनामा पेश गर्नुपर्नेछ भनेर लेखिया रहेछ।
तपाईँको त्यतिखेर स्वीकृत भएको थिएन।
स्वीकृत भयो तर चाहिँ 6 महिना अगाडिको थिएन। अनि मैले चाहिँ त्यहाँबाट लड्ने उपाय पाइसकेपछि 6 महिनाको मैले तलब खाइनँ। अब 6 महिना अगाडि पेश गर्नुपर्ने नियम छ, मैले आएर चाहिँ मास्टरबाट राजीनामा दिएर चुनाव चाहिँ अघिल्लो दिन रिभ हो, भोलिपल्ट मैले चुनाव जितेँ।
हो,
जितिसकेपछि त 6 महिना अगाडि पेश गर्नुपर्ने नगर्ने, फेरि तलब खाएर बस्नु त मिलेन नि त। मैले खाइनँ तलब,
6 महिना पुर्याउनलाई त्योभन्दा अगाडिको 6 महिना छोडिदिनु भयो,
छोडिदिएँ। छोडिदिएपछि अनि त्यहाँबाट चाहिँ मलाई अदालतमा मुद्दा पर्यो, म अदालतमा हारेँ। अनि सर्वोच्च अदालतमा गएर त्यो 6 महिना अगाडिको रेकर्ड हेर्दाखेरि तलब नखाएको देखेपछि सर्वोच्च अदालतले मलाई चाहिँ फेरि उही ठाउँमा अन्तरिम आदेश गरेर आएर म प्रधान पञ्च भएर 5 वर्ष प्रधान पञ्च भएँ।
जित्नुभयो।
जितेँ, सर्वोच्चबाट जितेँ। किनभने मैले तलब खाएको थिइनँ, यहाँ त कसै कसैले खाइरहेको हिजोसँग खाएर फेरि लड्दैछन्। अनि त्यहाँबाट चाहिँ मैले फेरि चुनाव के अरे सर्वोच्चबाट आदेश लिएर आएर फेरि प्रधान पञ्च भएँ। त्यसपछि 33 सालसम्म प्रधान पञ्च भएँ। पहिलोचोटि 23 वर्षको उमेरमा म प्रधान पञ्च भएको। त्यो प्रधान पञ्च हुँदाखेरि 23 वर्षको केटाले चुनाव जित्नु भनेको त एउटा संस्कार हो नि त।
हो।
त्यस कारण चाहिँ यसले गर्छ भनेपछि अविच्छिन्न 23 प्रधान पञ्च भएँ, 3 चोटि वडा अध्यक्ष भएँ, इभन राजाको पालाको वडा अध्यक्ष पनि मैले खाएँ, 2 चोटि निर्वाचितै भएँ। 3 चोटि निर्वाचित भइसकेपछि म जिल्ला पञ्चायतमा गएँ। त्यति बेला जिल्ला पञ्चायतमा जानको निमित्त तलबाट चुनाव जितेर आउनु पर्थ्यो। म वडा अध्यक्ष भएर चुनाव जितेर आएँ। म फेरि चाहिँ जिल्लामा गएपछि मेरो सट्टा अर्को साथीलाई चाहिँ चुनाव जिताएँ। त्यसपछि म 49 सालमा प्रत्याशी भएँ मेयरको, बहुदल आइसकेपछि 56 सालमा फेरि मान्य लडेँ, त्यो बेला पनि हारेँ। अविच्छिन्न मैले सेवा गरेँ।
64-70मा के भयो?
64-67मा चुनावै लडिनँ। अहिले अस्ति फेरि वडा अध्यक्षलाई फेरि हारेँ। म कुनै पनि चुनाव त छोडे नि छैन, गरे नि छु, तर म चुनाव लड्छु।
वडा अध्यक्षको निर्वाचनमा जनताले चाहिँ किन नरोजेका छन् यस्तो भ्रष्ट मान्छेलाई?
कसरी रोज्ने? यही लोभी र पापी छन् र त रोज्दैनन् त।
तपाईँ जनताको पक्षमा काम गर्ने मान्छे होइन?
किन नहुनु?
अनि
जनताकै पक्षमा काम गरेर त दुनियाँको धरोटी ल्याएपछि भए, मेरो त धरोटी फिर्ता गरेर बसेमा के फरक पर्छ? अहिले जनताले सम्झ्या छन् नि भित्रभित्र, हे तेरि यो ताल गर्नुभन्दा रुमेलाई नि जिताउनु पर्ने छ भने बल्ल थाहा पाए त, अहिले थाहा पाए जस्तै छ, एकदमै छ।
पश्चाताप छ अहिले जनताको मनमा। यसपालिको निर्वाचनले त्यतिखेरको बदला लिन सक्छ सक्दैन?
त्यतिखेरको बदला किन उनीहरू स्वतःस्फूर्त हामीले गल्ती गऱ्यौँ भनेर सब आएछन्, बदलै लिन पर्दैन।
साँच्चै हो।
साँच्चै हो, अरूको हल्ला छ, हाम्रो त सल्लाह छ, भित्रभित्र रुमे नै ठिक छ भने तर बाहिर फेरि सबैले थाहा भयो भने काठखुट्टा काट्छ नि।
त्यसो भए प्रतिनिधि सभामा देख्न पाइन्छ।
बेसरी पाइन्छ, असाध्य राम्रोसँग पाइन्छ।
हामी फेरि भेट्नुपर्छ नि पछि।
किन नभेट्ने? म 72 फेरि बोलाउने आइहाल्छु नि म त। ल मैले चुनाव चाहिँ त्यो रेकर्ड फेरि निकालौँ त भन्न आउँछु।
बुवाले जितेर गइसकेपछि प्रतिनिधि सभाको प्रतिनिधि भएको त्यो देख्न पाउनु पऱ्यो नि हामीले, फेरि गफ लाए जस्तो हुन्छ।
एकदम पाइन्छ, एकदमै पाइन्छ, पाइन्छ, पाइन्छ। त्यो मेरो एउटा कुरा स्पष्ट छ, मेरो अब फेरि चुनाव लडौँला, फेरि जनतालाई लोभ्याम्ला, ल मलाई नै भोट देऊ भनेर हिँडौँला भन्ने मेरो अब आशा छैन। मेरो अन्तिम यो हो।
23 वर्षमा जसरी तपाईँले चुनाव जित्नुभयो, हामीले यो उमेरमा फेरि त्यही 23 वर्षको रोम भण्डारी पाउन सक्छौँ?
23 वर्षको त पाउन सकिन्न, 54 वर्षको रोम भण्डारी पाउन सक्नुहुन्छ।
54 वर्षले त्यो 23 वर्षको विरासत फर्काउन सक्छ सक्दैन?
बेसरी मलाई सबै थाहा छ। मलाई एउटा कुरा के थाहा छ भने राजनीति गर्दाखेरि पहिलो काम जनताको दुःख र मर्मसँग सहभागी हुनुपर्छ। दुःख र मर्मसँग। त्यो दुःख र मर्म भनेको उसलाई सधैँको लागि त्यसले कहिले पनि गुण गर्न सक्दैन। तर एक दिन गएर अस्ति नै तिमी दुःख पर्दाखेरि त मैले यो काम गरिदिएको थिएँ भने जलास त सम्झन्छ कि। यहाँ अहिलेको अवस्थामा त्यो सम्झाइदिने मान्छे र त्यो बिर्साइदिने बढी, सम्झाइदिने कम भएर चाहिँ हामीले चुनाव हार्दा रहेछौँ। तर अहिले त सम्झाइदिने बढी, बिर्साइदिने कम। अहिले सम्झाइदिने हत्तरी फलान त यस्तो मान्छे हो नि त, फलान त यस्तो मान्छे हो नि भनेर सम्झाइदिने बढी देखाएको छ।
अहिले तपाईँ उपनिर्वाचनमा चुनाव लड्दै गरेको ठाउँ रविन्द्र अधिकारी जो अहिले हामीसँग त छैनन् होइन, उनले 3-3 पटक त्यो ठाउँ जितेको ठाउँ हो।
हुनुहुन्न।
उनले ह्याट्रिक गरे खेलकुदको भाषामा भन्दाखेरि।
एकदम।
उनको उत्तराधिकारीको रूपमा उनकी धर्मपत्नी अहिले चुनावी मैदानमा हुनुहुन्छ। त्यो चुनौतीलाई, त्यो बलियो पर्खाललाई तोडेर कसरी अगाडि जान सकिन्छ?
तपाईँको खुबी मसँग इन्टरभ्यू लिनेछ कि त्यो खुबी मेरोमा सारिदिनु भनेर सर्दैन। मेरो जनतासँग अगाडि जाने मेरो खुबी छ कि यो खुबी तपाईँलाई सारेर सर्दैन। रविन्द्रजी हामी जस्ता भेटेपछि दाइ सन्चै आराम हुनुहुन्छ, असाध्य हो।
असाध्यै मिजासिलो मान्छे होइन, सबैसित मिल्न सक्ने मान्छे।
उहाँले त्यसरी मन जित्नु भएको थियो। विद्या त हिजो उहाँ क्याम्पसबाट आएर अहिले आएर खोइ म त त्यसो नबनाऊ, किनभने भोलि बिहान उहाँका मत पनि मलाई चाहिन्छन्, उस्तै पऱ्यो भने रोमबहादुरजीले जित्नुहुनेछ उतै जान्छु भन्न पनि सक्नुहुन्छ, म उहाँको विरोध किन गर्ने, जरुरी छैन। तर रविन्द्रकै सबै कुरा त्यहाँ आउँछ भन्ने होइन, र त्यो विषयमा त जनताले मूल्याङ्कन गर्ने हो, मैले भन्न मिल्दैन। उहाँले 3 चोटि ह्याट्रिक त त्यस्तै उहाँको स्वभावले उहाँको मिजाजले ह्याट्रिक भएको थियो। अहिले त फेरि यहाँका नेताहरूको कारण पनि उहाँको चाहिँ त्यस्तो किसिमको चाहिँ उल्टो उल्टो कुरो गर्न थाले। नेताहरूको त कुनै कुरा त स्याबास भन्ने त हुनु पऱ्यो नि त। नेताहरूका कारण यहाँ कार्यकर्ता पनि रुष्ट भइसकेका छन्।
भनेपछि कङ्ग्रेस र कम्युनिस्ट होइन, यसपालि राप्रपा अगाडि आउँछ।
दुइटै मिली खाने हो नि, यिनीहरूसँग त काम छैन भनेर राप्रपालाई कसरी जिताउने भनेर हिँडेका छन् जनता।
होइन, यो सबै कुरा साँचो होला कि कसो होला?
होइन त्यो त हजुरहरू पनि गएर बाहिर फुलमा हामीलाई बोलाएर इन्टरभ्यू लिने, बाहिर गएर नपुग्दिने।
होइन, मैले सबैलाई सोधेँ यही कुरा है,
सबैलाई त मै जित्छु भन्दै आउँछन् नि।
त्यही त तपाईँ पनि त्यही भन्दै हुनुहुन्छ।
अब आज म इन्टरभ्यू दिएर गइसकेपछि भोलि अर्काले आएर दिन्छ, ए मेरो त 100%। अब म नभनौँ, ती चाहिँ साना दलहरूले पनि मलाई सहयोग गर्नु पर्ला, उनीहरूले पनि मलाई माया गर्लान्, सबैले जित्छु भनेर उठ्छन् नि। यहाँ त 23 जना छन्, 21 जना छन्, सबैले जित्छु भनेर उठ्छन्।
21 जना जित चाहिँ कसको भोटामा पर्ला? हामीलाई अलिकति त्यो खुल्दुली छ के मनमा,
होइन, जित कस हो पक्का, यो 21 जना मध्ये एकजना हुन्।
जित्ने त एकजना हो कि। अनि
अहिले चाहिँ राप्रपा गाईको पोल्टा पर्छ। जनताले गाई खोजेका खोजे। या मैले प्रश्न भने जाँदाखेरि भोट हाल्न जाने हो भनेदेखि अहिले भोट कसलाई दिने हो भनेर सोध्न जाने हो भने उनीहरूले हामी त पहिले जहाँ थियो तहीँ छौँ नि भन्ने, अनि भित्रभित्र गएर कुरा नगर्नु भनेको मात्रै हो भन्ने छन् अहिले जनता।
तपाईँहरू त माया गर्दै हुनुहुन्छ गाईलाई, अघि विश्वास पनि गर्नुहुन्छ, तर धेरैले त गाईलाई हेला गर्न थालिसके।
कति हेला गर्दैन, हेला गराउने वातावरण गरिदिएको हुनाले हेला गरेको देखिएको, अहिलेसम्म हेला गरेका छैन।
सडकमा चोकमा लखेटेको देखिन्छ,
सडकमा चोकमा लखेट्ने मात्रै होइन, मौका पऱ्यो भने यहाँ चिठी लेखेर दिएर बाहिर सप्लाई गरेर काटेर खान लाग्यो भनेर मै आफै हो त, म आफै गएर गाई गोरु समातेर थुनेर राखेको छु।
अनि
सप्लाई गरेर के अरे झापा कटाएर उता लान लगाएको हो, भेटनरी समातेर। अस्ति सायद तपाईँहरूले युट्युबमा हेर्नु पनि भयो होला।
ट्रकका ट्रक भिरबाट भिरबाट
हो, ट्रकका ट्रक मैले समातेको छु। त्यसो भएर धर्म मान्ने भन्ने विश्व हिन्दू महासङ्घले पनि को पनि म केन्द्रीय सल्लाहकार हुँ, उहाँहरूले पनि त्यस्ता कुरालाई कन्ट्रोल गर्ने हो भने गाईमा भोट हाल्नुपर्छ
यसपालि।
यसपालि।
उहाँहरूले हाल्ने, हाम्रा मान्छेले हाल्ने, हाम्रो इष्टमित्रले हालेपछि अनि यिनीहरूको भोट धेरै कि मेरो भोट धेरै।
2 नम्बर क्षेत्रले सर्लक्कै हाल्ने
2 नम्बर क्षेत्र 11वटा वडाले चाहिँ हाल्छ,
वडा छन्, जित पक्का छ।
निश्चित छ। अहिले
सङ्घीयताको विरोध चाहिँ किन?
सङ्घीयता पाल्नै नसक्ने भएर
यो त पहिल्यै थाहा थियो नि।
हामीलाई थाहा थिएन, यी हामीले त सङ्घीयता पहिल्यै विरोध गरेका छौँ।
तपाईँको पार्टी अध्यक्ष त माथि नै हुनुहुन्थ्यो।
हो, पार्टी अध्यक्षको त उद्देश्य के हो भने हाम्रो पार्टी अध्यक्षले अघि पनि स्वीकारिसक्नुभयो, मैले ठुलो गलत गरेँ, यो गल्ती गरिदिनाले बाहिर कुरा काट्ने मौका पाएँ। म कसम तपाईँहरूको अगाडि तपाईँहरूको जनतासँग साँची राखेर भन्छु, आइन्दा यस्तो काम हुने छैन, मैले त यिनीहरूलाई सपार्न सक्छु भनेर इन्डियाले नाकाबन्द गर्दाखेरि पनि मैले चाहिँ देशको हितको निमित्त काम गरे हौँ। मैले त्यो बेला सत्ता लिप्सा गर्न जानु नै गल्ती गरे रहेछु भनेर अघि भर्खर आमसभामा भन्नुभएको छ।
त्यति एकपटक भएको भए पो आत्मआलोचना गरे जस्तो
त्यही एकपटकले त बिग्रेको त, पहिले त जनताकै लागि काम गर्नुभएको थियो।
पटक पटक काङ्ग्रेस र कम्युनिस्टसित मिलेर कतिपटक सरकारमा उहाँ पुगिसक्नुभयो, बस्नुभयो,
त्यही त भर्खर केपी ओलीको सरकारमा जानुभएको थियो, उहाँले राम्रो काम गर्नुभएको थियो। म पनि भन्छु, जब केपी ओलीको सरकार गएको थियो उहाँ फेरि चाहिँ कहिले शेरबहादुरका कहिले प्रचण्डका, त्यहाँबाट जनताले हेला गरेर हामीलाई बर्बाद गरेका हुन्, त्यो उहाँले भनिसक्नुभयो।
अहिलेसम्म जनताको मन फर्किया छैन।
अब फर्क्यो, यिनीहरूले गरे गल्ती गरे भए पनि कमसेकम आवाज त उठाएको थिए। अहिले त माथिबाट भनिदिएपछि व्हाइट बोडी लगायतका जम्मै कुरा एकैचोटि आएन, कसले भन्दो रहेछ र भन्ने कुरा निक्लिएको छ। कमसेकम अब त हामी गएर त भन्छौँ, कमसेकम आखिर नेपाली काङ्ग्रेस र कम्युनिस्ट त मिलेर खाँदो रहेछन् नि त, नखा भएदेखि कारवाही गर्नु पर्दैन। व्हाइट बडी कहाँ गयो? 3800 क्विन्टल सुन कहाँ गयो? निर्मला हत्याकाण्ड कहाँ पुग्यो? यत्र यत्र चाहिँ निजी उद्योगहरू बेचेर कहाँ लगे? नेपाली जनता आज विदेशमा गएर चाहिँ वर्षका 5 लाख जनता बाहिर गएका छन्।
कसले गर्यो सबै थोक? कम्युनिस्टले गरे कि काङ्ग्रेसहरूले गरे कि अरू कुनै शक्तिले गरे कि
यो दुइटै मिलेर गरे, कहिले काङ्ग्रेसले मनपरी गर्दै गयो, कहिले चाहिँ फेरि दुइटै मिलेर गयो। उसको गल्ती उसले औँल्याउनु नसक्ने, गौले औँल्याउने बित्तिकै दुइटै जाकिने भए।
काले काले मिलेर खाउँ भाले, त्यही हो।
खाम भाले एकदम सही हो। मैले भन्न आएको थिएन, तपाईँले सम्झाइदिनु भयो, धन्यवाद।
त्यहाँ कहिलेकाहीँ राप्रपा पनि मिसियो,
राप्रपाले मिसिएर त कारवाही गर्नुपर्छ भनेका छौँ, हामी पनि कारवाही गर्नुपर्छ भन्छौँ। उहाँ सत्ता जानुभयो, त्यहाँ पनि मिसिएर गएको भए उहाँ पनि जानुपर्छ।
तर साथ त दिया हो नि त।
साथ त त्यो मानेमा दिनुभयो हो। अहिले पनि उहाँले भन्नुहुन्छ, मैले त्यहाँ गएर संविधानको उपयोग गरेर हिन्दू धर्म र संवैधानिक राजतन्त्र, सनातन हिन्दू राज्य संवैधानिक राजतन्त्रलाई टेवा पुर्याउन सकिन्छ भनेर त्यो संविधान युज गर्न गएको हो। त्यो हामीले साथ दिएको यिनीहरूको लागि मोल हाले जस्तो भयो भन्नुहुन्छ अहिले।
संविधानमा धर्मनिरपेक्ष लेख्दाखेरि, संविधानमा राजतन्त्र रहँदैन भन्ने कुरा लेख्दाखेरि कमल थापाजीहरू त सँगै हुनुहुन्थ्यो त।
हो त, 25 जना बहिष्कार गरेर बाहिर निक्लेको देख्नु भएन।
खै त खालि आफू भाग्ने मात्रै काम हो।
अब कसो गर्नु त? उनीहरूको भयभरको मेजोरिटी चाहिँ 25 काट्न सक्छन् त। म अहिले संसदमा मैले प्रतिनिधि के अरे संविधान सभाको प्रतिनिधि भएर म अहिले मान्य भएर गएर म एक्लैले त्यहाँ केही गर्न सक्छु? त्यो पनि 3 वर्ष बाँकी छ। म मन्त्री हुन जाने हो र?
भोलि भागमा परिहाल्छ कि?
किन पर्ने? के को लागि म मन्त्री हुने? जति बेलासम्म म एक्लै भए पनि मेरो एक मुठी साथ छैन्जेल पनि भ्रष्टाचारको, हिन्दू धर्मको, सनातन हिन्दू राज्यको र संवैधानिक राजतन्त्रको एउटा कुनामा म एक्लै भए पनि मर्छु भने पनि मेरो आवाज बुलन्द गर्छु भनेर जाने हो म।
आफ्नो प्रतिबद्धता कुनै पनि ठाउँमा गएर बिर्सनुहुन्न,
बिर्सन्न, स्पष्ट रूपमा। सायद म आज तपाईँकै फेवा टेलिभिजन मार्फत भने म भत्ता पनि खान्न। फोकन ट्याक्स त्यो बुढाबुढीलाई 5000 बनाइदिन्छु भनेर त्यतै त्यो गफ पनि दिनु पर्दैन।
त्यो त बढाइराखेको छन् नि।
बढाइदिए 1000को बल्ल बल्ल अलिकति बढाएर बढाएको हुन्छ। आफूले 1 अरब लगेर थन्क्याए पनि थाहा नहुने। अनि उहाँ भत्ता यति यति दिएर बुढाबुढीको भत्ता त त्यही कम्युनिस्ट दियो भन्ने पार्नु हो। मनमोहनले सुरुवात गरिदिएका हुन्, भरतमोहन अधिकारीको पाला कार्यान्वयन भएको हो।
त्यसलाई चाहिँ हामी धन्यवाद भन्छौँ, त्यस्तो अन्यथा छैन। तर वास्तवमा चाहिँ आफू अरबौँ रुपियाँ, 1 अरब भनेको 100 करोड, 4 अरब 57 करोड त व्हाइट बडीमा महालेखा परीक्षकले चाहिँ निकालेको छ। 4 अरब भनेको 400 करोड। अहिले त कता कता सुनिन्छ एउटा बन्डा जम्मा त्यो बेला 80 करोड परेको, 80 करोड पनि कति
कसले खाएछन्?
अच्छा कसले खायो? तिनै तिनीहरूले बाँडीचुँडी खाएका। यो कसले खायो भने ठ्याक्कै म अहिले नभनौँ, भन्ने दिन आएछ भने त्यहाँ खोजेर भनौँला। कहिले नेपाली काङ्ग्रेसले खाएको नेताहरूले, कहिले चाहिँ एमाले नेताहरूले र माओवादी नेताहरूले खाएको। नत्र हिजो चप्पले हो र अहिले कहाँ अरबपति धनी हुन्छन्।
भ्रष्टाचार स्वीकार्य हुँदैन
कसलाई? हामीलाई, मलाई।
तपाईँहरूलाई।
भ्रष्टाचारको चाहिँ नाम लिएछ भने यो 3 वर्षभित्र त्यस्ता कुरा मात्रै केही सुन्न परेछ भनेदेखि तपाईँको टेलिभिजन मार्फत ल पहिला राजीनामा आयो अरे भनेर सुने हुन्छ। हामीले त्यस्तो सकेसम्म राजीनामा गर्नै नपर्ने, किन गर्ने? जनताको आवाज बुलन्द गर्न जानको लागि राजीनामा गर्नुपर्छ? पर्दैन।
इमान्दार भएर सेवा गर्ने,
गर्ने इमान्दार भएर सेवा गर्न छोडेनन् भनेदेखि त्यहाँ बहिष्कार गरेर आएर जनतालाई सुनाउने, यहाँ यस्तो रहेछ। त्यो कुराको आवाज जस्तै भीमरावलकै कुरा गरौँ न, एक्लै भए नै सङ्घर्षमा जानुभएको छ नि त। त्यस्तै त्यस्ता त त्यहाँ बिचमा पनि त बोल्न नसकेर बोल बोल मच्छरी मुखभरि पानी भएर बस्या होला। त्यस्ता साथीहरूको पनि त जमघट हुनसक्छ।
उनीहरूलाई साथ दिनुहुन्छ तपाईँले।
दिन्छौँ, एकदम सत्यको निमित्त साथ दिन्छौँ, धर्मको निमित्त साथ दिन्छौँ,
राज
भ्रष्टाचारको निमित्त साथ दिन्छौँ।
संस्थाको बारेमा ज्ञानेन्द्र शाहहरूकै पुस्ता आओस् भन्ने हो कि?
ज्ञानेन्द्रै शाहका पुस्ता आउन पनि सक्छन्, त्योभन्दा विकल्पमा भोलि एउटा संस्था आउन पनि सक्छन्। तर संस्था भनेर राष्ट्रपति विद्यादेवी भण्डारीकाजी शेरबहादुरजीलाई गाली गरे यस्ता संस्था काम छैन। मैले भने म चुनाव जितेर गएँ, म राप्रपाको पनि प्रतिनिधि हुँ, नेपाली काङ्ग्रेसको पनि प्रतिनिधि हुँ, एमालेको पनि प्रतिनिधि हुँ, 2 नम्बर क्षेत्रको पनि प्रतिनिधि हुँ, कास्की जिल्लाको पनि प्रतिनिधि हुँ, म राष्ट्रको संविधान बनाउने जनप्रतिनिधि हुँ, सबैको साझ हुँ। म कुनै एउटा पार्टीको होइन, पार्टीभन्दा म माथि हुनुपर्छ। राष्ट्रपति खालि एमालेको मात्रै होइन नि, साझा हो नि त। राजा सबैको साझा, राप्रपाको मात्रै राजा, नेपाली काङ्ग्रेसको मात्रै राजा
ज्ञानेन्द्र हुन पर्यो भन्ने होइन।
होइन, संवैधानिक राजा हुनु पर्यो। भोलि बिहान हृदयेन्द्र त हुन पनि सक्छन् होला।
ज्ञानेन्द्रलाई तपाईँहरूले अझै पनि राजा जस्तै मान्दै हुनुहुन्छ।
के गर्ने त? उनी जतिको राष्ट्रियता अर्काको रहँदै रहन्छ नि त, राजा जस्तो मान्नु परेन।
खै त अहिलेसम्म सबै मौन बसे यतिका समयसम्म हुने ज्ञानेन्द्र शाह।
को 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 मोहन बसे के गर्ने त? अब जनताले आफ्नो कुरा आफै गर भनेर भनिराखेका छन्, जनताको हेरेर बसिराखेका छन्।
राष्ट्रप्रति उनको प्रेम हुन्थ्यो भने, जनताको समृद्धि उनले चाहन्थे भने के त गर्न सक्थ्यो होला नि।
क्या नि राजालाई साथ दिने को?
तपाईँहरू हुनुहुन्छ त।
ल एक थरीले मात्रै साथ दिएर उनी भए त अस्ति नै पल्टिन्थेन होला।
यदि उनले गतिलो गर्थे भने सारा जनताले साथ दिन्थेन
गतिले त गरेका थियो, अगतिलो के गरेका छन् र? यहाँ एउटाले 22 अरब लगेर लुकाएर राख्दा हुने, उनले अगतिलो गरे भए ल्याउन सक्नु पऱ्यो नि। ऐश्वर्यले जम्मै स्विजरल्यान्डमा पैसा लग्थ्यो भने कोही पैसा
न त त्यति सजिलै सत्ता त किन छोड्थ्यो होला र उनले?
आफै। जनताको नासो मैले जनतालाई बुझाइदिएँ, यो राष्ट्रियता नगुमाऊ र देशको उन्नति गर भनेर छोडे, राजाको आवश्यकता छैन भने म निस्केँ भनेर गएको हो। त्यति बेला 17,000 मारेर प्रचण्डजी आउन मिल्ने, 2-4 लाख मान्छे चाहिँ ज्ञानेन्द्रले मार्दैन थियो होला, मारेर कसको माथि राज्य गर्ने? म त धेरै बुद्धिजीवी मान्छु ज्ञानेन्द्रलाई त। 2-4 लाख आर्मी थिए, पुलिस थिए, सैनिक थिए, उनले चाहिँ ल सिद्ध्याइदिउँ भनेको भए सिद्धिन्थ्यो होला नि त। एकजना मान्छे नमारिकन केही पनि नगरिकन नागार्जुन गएर बसे, यिनलाई यहाँ निकाल्ने भन्यो भने 83 जना लिएर हिँडेका गाड क्यार्ने हो। अहिले पनि अस्ति सुरक्षा दिन्छु भन्दै थिए मलाई, मार्यो जनता प्रतिनिधि जो बाटै मर्छु, मलाई के को सुरक्षा चाहियो? राति 12 बजे पनि म भाषण गर्न जान्छु, त्यो राति 12 बजे पनि गएर जनता घरमा दैलोमा गएर भोट माग्छु।
सत्यको पक्षमा उभिने मान्छे डराउनु पर्दैन।
क्या डराउनु पर्यो? मरे देशको लागि शहीद भइन्छ। भोट माग्दा माग्दै म हार्ट एट्याक भएर मऱ्यो भनेदेखि भाषण गर्दा गर्दै मऱ्यो भन्छन् नि। जनतालाई बोल्दा के को डर?
83 जना लिएर बोकेर हिँड्नुपर्छ। तपाईँले देख्नु भएको छ प्रत्यक्ष। तपाईँहरू जस्तो युवा त झन् यस्ता सत्यको लागि त तपाईँहरू कति पनि पछाडि हट्नु हुँदैन। तपाईँहरू जस्तो युवाले भोलिका संस्कार बनाइदिने हो। हामीले केही छोडेर गएको भए त्यो संस्कार बन्ने हो कि नराम्रो कुकृति छोडेर गयो भने त्यो संस्कार बिग्रियो।
अहिले मुलुक विभिन्न ढङ्गले गर्दाखेरि कमजोर स्थितिमा पुगेको छ, हैन?
अलिकति होइन, बेसरी कमजोर स्थितिमा त भन्नुहुन्छ भने तपाईँको स्वतन्त्र किसिमले केही कुरा राख्न र बोल्न चाहिँ सकेका छैन। त्यो किन? त्यो किन? तपाईँको ऋण मैले खाएपछि तपाईँसँग डर लाग्छ कि मेरो ऋण तपाईँले खानुभयो भने
म डराउनुपर्छ।
डराउनुपर्छ। यहाँ त ऋण साटासाट भएका छन् कि अनुयायी भएका छन् कि यहाँ, तिनलाई त भित्रभित्र डर छ, पोलेको छ। तपाईँ भन्नुहोस् न, अरू कुरा धेरै गरेर मैले चाहिँ उहाँहरूको विरोध गर्न चाहेको पनि होइन। व्यक्तिगत के विरोध गर्ने? यो हामी नै त्यस्तै रहेछौँ, जनतै त्यस्तै रहेछौँ। होइन कि जनतालाई नेताले त्यो जनतालाई भेडा बनाउन खोज्या, जनता भेडा होइनन् कि जनतालाई भेडा बनाउन खोज्या हो। उहाँहरूले त्यो भेडा बनाएको, भेडाले उहाँहरूलाई नै भ्या भ्या कराएर टोक्दैछ, केही आपत्ति छैन, ढिलो चाँडो मात्रै हो। अब बाबुहरूको त भर्खर उमेर छ, अब हाम्रो त उमेर गइसक्यो। हाम्रा सन्ततिले पनि सनातन हिन्दू राज्य, भ्रष्टाचार उन्मूलन, संवैधानिक राजतन्त्र बेहोरेर जालान् जस्तो लागेको छ। त्यो बेहोर्नको निमित्त हामीले वातावरण बनाइदियौँ। अहिले भर्खर हामीले बनाएर अहिले भर्खर सत्ता गएर के के गरौँला भनेर बनाएको होइन।
समय पर्खनुपर्छ।
पर्छ पर्छ, मौका आउँछ, पर्खिरहँदैन।
कास्की दुईका निमित्त के गर्नुहुन्छ
कास्की जनतासँग सल्लाह लिन्छु, जनताले के भन्छन् त्यही गर्छु। यहाँ कागजमा लेखेर भए बर्का कुरा दिने, भोलि माखो नमार्ने मबाट हुँदैन,
भनेको त्यहाँको आवश्यकता जे छ, त्यहाँको प्राथमिकता के हो, त्यो विषयमा चाहिँ तपाईँ
त्यही गर्ने, त्यही हो। जस्तै उदाहरणको लागि तपाईँ यसो हिँड्नुहोस्, पृथ्वी चोकमा जाम, चाइनिज पुलमा 1 घन्टा जाम, या चाहिँ बिच बिचमा चारवटा पुल हाल्नुपर्छ जनताले भन्यो भने हाल्ने।
त्यति गर्नलाई उहीँ पुग्नुपर्छ,
अच्छा, उहीँ पुग्नुपर्छ होइन, जनताले त आवाज सुन्नु पर्यो नि। अहिले म बाहिर बसेको मान्छेको के आवाज सुन्ने त? तपाईँहरूको विचार के छ? आउनुहोस्, सरसल्लाह लिउँ त भन्नु पर्यो नि। उहीँ पुग्न पर्दैन, तर त्यो जनताको आवाज पुर्याइदिन
असल नेतृत्व चाहिन्छ।
चाहिन्छ। अब मैले चाहिँ हेर यहाँ बजेट हाल्छु, म तँलाई ठेक्का दिन्छु, आधा मलाई ले आधा तैँले राखे भन्ने मान्छेलाई त्यसको आवश्यकता छ। हामीलाई त जनताको पैसा जनताले खर्च गर्नुपर्छ भन्यो भने हामीलाई के छ? जनताले जस्तो आवश्यक महसुस गर्छन् त्यही दिने हो। तपाईँ मान्नुहोस् न, अहिले कर महँगाई हुनेलाई त परिपरि कि नहुनेलाई के न के उखान छ एउटा। महँगाई र त्यो भ्रष्टाचार चरम सीमामा छ। कर थोपरेर हेर्नुहोस्, हिजो 300 रुपियाँ बाली तिर्ने मान्छेले अहिले 9,000 10,000 बाली सेरमा तिर्छ, कर तिर्छ। अनि त्यसपछि जनताका प्रतिनिधिले लगेर केही बनायो भनेदेखि छेउ पनि बन्दैन, रातभरि डोजर चलाउँछ, भोलिपल्ट पानी आएर जम्मै बगाएर लान्छ, जताततै हुन्छ।
व्यवस्थित विकासका निमित्त पनि तपाईँले पहल गर्नुहुन्छ, होइन?
त्यो त एकदम अनुभवको आधारमा यसरी थाहै हुन्छ, यसरी जनता पनि थाहै पाउँछन्, जनताको विकास यसरी हुन्छ। तपाईँहरू पनि त्यस्तो नभन्नुहोस्, हामी पनि यो भन्ने हो, यसरी जाउँ भनेर व्यवस्थित गर्नको निमित्त पनि हामी जस्ता अनुभवीहरूको आवश्यकता पर्छ भन्ने लागेको छ।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।
हजुर,
गाई फर्किएको सन्देशसहित तपाईँ आफ्ना मतदातालाई के भन्नुहुन्छ?
म मेरो मतदातालाई यही बिन्ती गर्छु, हिन्दू धर्म जोगाउन भ्रष्टाचारको उग्र विरोध गर्न र सबै धेरै राजाले दिमागसँग बनाएर खत्तम पारे, एउटा चाहिँ संवैधानिक राजतन्त्रको निमित्त मलाई अत्याधिक मतले विजय गराइदिनुहोस्। तपाईँहरूसँग हार्दिक आग्रह गर्दै र म जनप्रतिनिधि भएर तपाईँहरूले चाहिँ चुनेर पठाउनु भयो भने तपाईँहरूको विकासको निमित्त र तपाईँहरूको आवाज बुलन्द गर्दै हिन्दू धर्म र सैद्धान्तिक हिन्दू धर्म र चाहिँ संवैधानिक राजतन्त्र र भ्रष्टाचारको चाहिँ उग्र विरोध गर्छु। तपाईँहरूले मलाई आशा पुर्याइदिनुहोस्। सबै सम्पूर्ण जनतालाई यही आग्रह गरेर मेरा 2 नम्बरवासी मतदाताहरूलाई पुनः आग्रह गरेर अत्याधिक मतले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मलाई चाहिँ माया गरिदिनुहोस्, तपाईँहरूको गोठालो बनाइदिनुहोस्, यही मेरो आग्रह छ।
मालिक होइन गोठालो बन्न जाने।
गोठालो, जनप्रतिनिधि गोठालो हो, मालिक बन्ने त को हो भन्दाखेरि अहिलेका मालिकहरू देखिएछन् नि, सुहाएको न टुवाको त्यो गाँड किन आएको भन्नेहरू मालिक बन्ने हो। म गोठालै सरह हो। अरूले भन्दाखेरि ए मान्यज्यू भनेर बोलाउँछन् होला, मलाई ओ रोमे कता जाने हो भनेर बोलाउँदा अति खुसी मान्नेछु। म सधैँ गोठालो भएर काम गर्नेछु, यही मेरो आग्रह।
ल, यसपालिको उपनिर्वाचनमा यहाँको जित भएको देख्न पाइयोस्, विजयी भएको देख्न पाइयोस्, यस शुभकामना दिन्छु।
धन्यवाद।
समय र संवादका निमित्त म असाध्यै आभारी छु। धेरै धेरै धन्यवाद छ।
तपाईँले यसरी मलाई बोलाएर समय र संवाद गर्ने मौका दिनुभयो, मेरा मतदाताहरूलाई आग्रह गर्ने मौका पनि दिनुभयो। तपाईँको लागि मुरी मुरी धन्यवाद। पुनः मेरा जनताले मलाई अत्याधिक मतले विजय गराएपछि पुनः तपाईँको स्टुडियोमा आएर फेरि यस्तै संवाद गर्ने मौका पाऊँ। धन्यवाद।
हवस् त, कार्यक्रम हेर्दै हुनुहुन्थ्यो र आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना पुराना नेता भन्छु म, कास्कीको क्षेत्र नम्बर 2 मा हुन लागेको उपनिर्वाचनमा उहाँ उम्मेदवार हुनुहुन्छ रोम बहादुर भण्डारी। म शुभकामना दिन्छु र कार्यक्रम यहीँ बिट मार्छु। बिदा पाउँ, नमस्कार।